देवचुली नगरपालिकाको तर्फबाट आम देवचुलीवासीमा के हार्दिक अनुरोध छ भने दुईटा कुरा हाम्रो एकदमै अनुरोध छ। एउटा कुरा होम क्वारेन्टाइनमा बस्दा जो हामीले पर्चा दिएका छौँ घर घरमा, त्यसको पालना गरिदिनु होला। भन्नाले आपसमा दूरी कम्तीमा पनि 1 मिटर भनेको छ, 3 फिट भनेको छ, त्योभन्दा बढी कमसेकम हामीले अनुमान गरौँ 2 मिटरको दूरी कायम गरिदिनु होला। आपसमा पनि बाहिर कुनै हालतमा ननिस्किदिनु होला। अत्यावश्यक काम परेर यो किनमेलको लागि निस्किनु पर्यो भने यो 12 देखि 4 बजेको बिचमा निस्किदिनु होला। अब अहिले चाहिँ हाम्रो आफ्नो घरमा बस्दाखेरि अलि यो खानेकुराहरूमा पनि ख्याल गरिदिनु होला। योग ध्यान यो अध्ययनमा यो समय बिताइदिनु होला, क्रिएटिभ काममा बिताइदिनु होला भन्ने अनुरोध छ। बालबालिकाहरू र यो युवाहरू जो अध्ययनशील हुनुहुन्छ उहाँहरूको लागि एउटा अध्ययन गर्ने, एउटा अनुसन्धान गर्ने एउटा अवसर पनि हो। यो एउटा समयको उपयोग गरिदिनु होला। हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ बा आमाहरू, उहाँले भजन कीर्तन सुनेर यसलाई चाहिँ एउटा आफ्नो मनलाई एकदम शान्त गर्ने गरी दिन बिताइदिनु होला। कृपया बाहिर ननिस्किदिनु होला, हाम्रो अनुरोध छ। र केही युवाहरू चाहिँ अलिकति मोटरसाइकलमा दुई तिनवटा भएर पनि हिँड्ने, नचाहिने काममा पनि यताउता दौडेको, साँझ साँझ चाहिँ कहीँ अब अलिकति यो रेस्टुरेन्ट होटल पनि कहीँ भित्रभित्र खुलेको भन्ने सुन्नमा आएको छ। हुन त हामी धेरै ठाउँमा पक्राउ गर्ने, त्यसलाई बन्द गर्ने गरेका छौँ, त्यतातिर पनि त्यो नगरिदिनु होला। आफ्नो सुरक्षा गर्नुहोला र अर्काको सुरक्षालाई पनि ख्याल गरिदिनु होला। यो अलि बढी संवेदनशील भइदिनु हुन पनि अझै अनुरोध छ। अर्को कुरा, हामी फुड ब्याङ्कमा खाद्यान्न जस मनकारी हुनुहुन्छ, जसमा अलिकति सम्पत्ति छ, अलिकति मन छ, अलिकति खाद्यान्न छ, उहाँहरूले नगरपालिकामा चाहिँ यो विपदको अवसरमा जो खाद्य सङ्कटमा हुनुहुन्छ, दैनिक ज्यालादारीको आधारमा जीवन जिउन बाध्य हुन्छ, उहाँहरूको सहयोगको लागि एउटा मानवीय सहयोग हो। त्यसमा कसैले खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई एसएमएस मार्फत वा फोन मार्फत टिपाइदिनु होला। तपाईँले दिन खोजेको, दिन चाहेको राह चाहिँ तपाईँकै दिन चाहेको स्थलबाट हामीले उठाउँछौँ, तपाईँ लिएर आउनु पर्दैन। र हामी सबै आम नागरिकलाई फेरि पनि धैर्य धारण गर्दिन। एकदमै यो महामारी हो, यद्यपि कसैलाई ज्वरो आउने बित्तिकै वा रुवाखुकी लाग्ने बित्तिकै आत्तिहाल्नु पर्दैन। यसको पनि धैर्य धारण गरेर धेरै यो झोलिलो पदार्थहरू खाएर, तातो पानीहरू पटक पटक सेवन गरेर, पटक पटक हात धुने, घन्टा घन्टामा हात धोएर सफा रहने, आफूले छोएको वस्तुहरू पनि सफा गरिदिनु भयो भने यसले छुँदैन, छोइहाल्यो भने हाम्रो देवचुलीवासीलाई केही हुँदैन भन्ने हामी आग्रह गर्न चाहन्छौँ। देवचुली नगरपालिकाले सबै देवचुलीवासीलाई 12 बजेदेखि 4 बजेसम्म मात्रै किनमेलको लागि यो खाद्य पदार्थको जो दोकानहरू खोल्ने निर्णय गरेको छ। खास गरी फलफुल, तरकारी र खाद्यान्नको पसलहरू 12 देखि 4 सम्म खोलिदिनु हुन सबै व्यवसायहरूलाई अनुरोध छ र त्यही समयमा मात्रै खरिद गरिदिनु हुन पनि सबै आम नागरिकलाई हार्दिक अनुरोध छ।